रहेका नेपाली दाजुभाइहरूको बिचमा भेटघाट गर्ने क्रम जारी नै छ। नेपालीहरू नेपालमा रोजगारीको समस्या भएर संसारभरि नै व्यवसायको लागि, बिजनेसको लागि, रोजगारीको लागि सबैतिर छरिएर रहेका छन् र विशेष गरी नेपालीहरू जसरी बाहिर श्रम बजारमा छरिएर रहेका छन्, उनीहरूको चाहिँ समस्या बढी नै विभिन्न ठाउँ विशेषको आधारमा र त्यहाँको सरकारको कानुनको आधारमा केही चाहिँ समस्याहरू छन् र ती समस्याहरूलाई सरकारले राज्यको तर्फबाट कूटनीतिक पहल गरेर र अरू चाहिँ विभिन्न पक्षबाट हामीले चाहिँ त्यसलाई समाधान गर्नुपर्ने छ, त्यो देखिन्छ। दोस्रो कुरा, जब नेपालभन्दा बाहिर रहेका नेपालीहरूको बिचमा भेटघाट गर्ने कार्यक्रम भएर म सबभन्दा बढी प्रभावित केमा छु भने नेपालीहरूको बिचमा एउटा आत्मीयता छ, हार्दिकता छ र सामाजिक सम्मान र सामाजिक एउटा मर्यादाभित्र रहने, सङ्गठनमा रहने र देशभित्रको राजनीतिक परिस्थितिलाई पनि दिल दिने, चासो दिने जुन चाहिँ काम छ, यो प्रशंसनीय छ। र सम्पूर्ण नेपाली दाजुभाइहरू जो बाहिर बस्नु भएको छ उहाँहरूको बिचमा एउटा राम्रो एकता बनाउने, यद्यपि आफ्ना आफ्ना ठाउँमा राजनीतिक आस्था र विश्वासहरू आफ्नो ठाउँमा रहन्छन्, तर पनि नेपालीहरूको हकहितको लागि, पहिचानको लागि, नेपालीहरूको चाहिँ उन्नति प्रगतिको लागि सबै नेपाली दाजुभाइहरू एक ठाउँमा बस्ने, एक ठाउँमा मिलेर चाहिँ काम गर्ने अझ बढी वातावरण सिर्जना होस्, म चाहिँ यो भन्न चाहन्छु।
यहाँ हुनुहुन्छ लेखक तथा राजनीति नेता लिना शर्माको सानो संक्षिप्त कुराकानी। धन्यवाद।
ल।